जय मसीह तपाईँहरू सबैजनालाई। आज यो बिहान म तपाईँहरूको बिचमा पवित्र धर्मशास्त्रमा भएका 10वटा आशाको प्रतिज्ञाको वचन पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ एक नम्बरमा, तर तपाईंमा शरण लिनेहरूचाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस्। तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईंमा आनन्दित हुन्। भजनसङ्ग्रह 5:11 यस्तो लेखेको छ। अनि दुईमा, अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिरचाहिँ सनातनका पाखुरा छन्। उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनुहुनेछ। तपाईँले व्यवस्था 33:27 त्यो पद पाउनुहुनेछ। परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। नहुम 1:7 तपाईँले यो पद पाउनुहुन्छ। 4मा हामी हेर्नेछौँ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँले यशैयाको वचनलाई यशैया 41:10 पदमा पाउनुहुन्छ। तपाईँको पस्तीको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्रोहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। आमेन। भजनसङ्ग्रह 31:20 तपाईँले यो पद पाउनुहुनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। तपाईँले भजनसङ्ग्रह 23:6 पदमा यो वचनलाई पाउनुहुन्छ। तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो। सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँको सदा सर्वदा महिमा होस्। हालेलुया। दोस्रो तिमोथी 4:17-18 पदमा तपाईँले यो वचनलाई पाउनुहुनेछ। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्नेछन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। आमेन। भजनसङ्ग्रह 9:10 तपाईँले यो पदलाई पाउनुहुनेछ। म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। लाभ 3 अध्यायको 21-23 पदमा तपाईँले यो वचनलाई पाउनुहुनेछ। र अन्तिममा भजनसङ्ग्रह 4:8 पदमा पढ्न चाहन्छु। शान्तिमा म पल्टनेछु र निधाउनेछु, किनकि हे परमप्रभु तपाईँ मात्र मलाई सुरक्षित राख्नुहुन्छ। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद र तपाईँ जतिजनाले हेरिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।